नमस्ते नानी बाबुहरू, आज हामी कक्षा 8 को अङ्ग्रेजी विषयको युनिट 5 को रिडिङ 1 मा रहेको The Old Woman and the Lime Tree भन्ने पाठ नेपालीमा सुन्दैछौँ। यो पाठ पढ्नु अघि हामी यी चित्रहरूको बारेमा छलफल गर्नेछौँ। यहाँ लेखिएको छ, What are the people in the pictures doing? How would you convince them to do something you would like them to do? अर्थात् तपाईँ चित्रमा के देख्नुहुन्छ र तपाईलाई मन लागेको कुरा उनीहरूलाई कसरी गर्न लगाउनुहुन्छ भनिएको छ। चित्र नम्बर 1 मा एउटा केटालाई टिभी नहेर भन्ने, जस्तै Vikas, stop watching TV, help your parents in the kitchen भन्ने। त्यसैगरी चित्र नम्बर 2 मा साथीहरूलाई अन्तबाट सडक पार नगर्नुहोस्, जेब्रा क्रसिङबाट नै पार गर्नुहोस् भन्ने। Don't cross the road from other places, cross it from zebra crossing भन्ने। त्यसैगरी चित्र नम्बर 3 मा महाशयज्यू गह्रौँ भारी नबोक्नुहोस्, कुनै गाडीको प्रयोग गर्नुहोस् भन्ने। Hello sir, don't carry such heavy load yourself, use any other means of vehicle भन्ने। त्यसैगरी चित्र नम्बर 4 मा गोरुले खेत जोत्न ढिलो हुन्छ, ट्र्याक्टर प्रयोग गर्नुहोस् भन्ने। It is slow plowing with oxen, use tractor भन्ने। तलको एन्सर this questions एकपटक हेरौँ है त। क्वेसन नम्बर एमा have you ever heard or read a fairy tale भनिएको छ। अर्थात् तपाईँले कहिल्यै परीको कथा सुन्नुभएको वा पढ्नुभएको छ भनिएको छ। यदि सुन्नुभएको वा पढ्नुभएको छ भने yes, I have heard or read भन्ने, नभए no, I haven't heard or read भन्ने। त्यसै गरी क्वेसन नम्बर बीमा do you think a tree can talk, के तपाईँलाई रुख बोल्छ होला जस्तो लाग्छ भनिएको छ। यदि बोल्छ जस्तो लाग्छ भने यस, I think so, र बोल्दैन जस्तो लाग्छ भने no, I don't think so भन्ने। अब हामी यसको कथातिर लाग्नेछौँ। हामीले धेरै परीका कथा सुनेका छौँ, दन्ते कथा सुनेका छौँ, त्यसै गरी मानिस जस्तै बोल्ने जनावर र चराचुरुङ्गीका कथा पनि सुनेका छौँ। आज हामी मान्छेका कुरा बुझ्ने र मान्छेसँग बोल्ने रुखको रमाइलो कथा सुन्दैछौँ। कुनै कथाले हामीलाई असल बन्ने कुराको शिक्षा दिएको हुन्छ भने कुनै कथाले हामीलाई रमाइलो अनुभूति गराउँछ। यो The Old Woman and the Lime Tree भन्ने पाठ युक्रेनी भाषाको लोक संस्कृति अन्तर्गत प्रचलित बाल कथा हो। यसले बालबालिकालाई आफ्नो चाहना कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको मार्गदर्शन गरेको छ। The Old Woman and the Lime Tree एउटा नैतिक शिक्षा दिने पुरानो तर रमाइलो कथा हो। पाठ पढ्नु अघि यसको शीर्षकलाई नेपालीमा बुझौँ है त। The Old Woman and the Lime ट्रीमा the old woman भन्नाले वृद्ध महिला र the lime tree भन्नाले कागतीको रुख भन्ने बुझिन्छ। यस कथामा जम्मा 3 जना पात्रहरू प्रस्तुत गरिएको छ। 2 जना मानिस छन्। ती मानिसहरूमा एकजना वृद्ध महिला र उनका श्रीमान, त्यसै गरी एउटा बोल्ने रुख। अब कथा सुनौँ है त। कुनै एक समयमा एउटा गाउँमा एक जोडी बुढाबुढी बस्थे। उनीहरू अत्यन्तै गरिब थिए। एक दिनको कुरा हो, ती महिलाले आफ्नो श्रीमानलाई तपाईँ जङ्गलमा गएर एउटा कागतीको रुख काटेर ल्याउनुहोस् न, हामीलाई आगो बाल्न दाउरा चाहिएको छ भन्छन्। राम्रो कुरा हो भनेर ती श्रीमान एउटा बन्चरो बोकेर जङ्गलतिर लाग्छन्। नभन्दै जङ्गलमा एउटा कागतीको रुख देख्छन् र काट्न तयार हुन्छन्। अनि एक्कासी त्यो रुखबाट, ए बुढा मान्छे, मलाई नकाट्नुहोस्, म तिमीलाई कुनै बेला राम्रो कामको लागि सहयोग गर्नेछु भन्ने आवाज आउँछ। यो सुनेर ती बुढा मान्छे डराउँछन् र बन्चरो उनको हातबाट तल खस्छ। उनी एकछिन त यो के भएको होला भनेर सोच्छन् र त्यसपछि घर जान्छन्। उनले सबै कुरा आफ्नी श्रीमतीलाई सुनाउँछन्। आफ्नो बुढाको कुरा सुनेर, तपाईँ कस्तो मूर्ख मान्छे, जानुहोस् र त्यस कागतीको रुखलाई मलाई एउटा घोडा र घोडाले तान्ने गाडा चाहिएको छ भन्नुहोस्, हामी राम्रै हिँड्न सक्दैनौँ भन्ने तपाईँलाई थाहा छैन भन्छन्। तिमीले भनेको कुरा ठिकै होला भन्दै टोपी लगाएर ती बुढा मान्छे जङ्गलतिर जान्छन्। रुख नजिकै पुगेर, ए कागतीको रुख, मेरी बुढीलाई एउटा घोडा र घोडाले तान्ने गाडा चाहिएको छ, दिनुहोस् न भन्छन्। बुढा मानिसको अनुरोध सुनेर त्यस रुखले, हुन्छ नि, म दिन्छु, तपाईँ घर जानुहोस् भन्छ। ती बुढा मान्छे घरमा पुग्दा त उनको झुपडी अगाडि एउटा गाडासँगै घोडा उभिरहेको देख्छन्। यो देखेर ती बुढी आमै, अब हामी अरू जत्तिकै सम्पन्न भयौँ, तर हाम्रो घर धेरै पुरानो छ र जति बेला पनि भत्किन सक्छ, यो गुफा जस्तो देखिन्छ।
जानुहोस् र त्यस कागतीको रुखसँग एउटा नयाँ घर माग्नुहोस् भन्छन्। फेरि जङ्गलमा गएर ती बुढा मानिसले त्यस कागतीको रुखसँग एउटा नयाँ घर माग्छन्। त्यस रुखले पनि भइहाल्छ नि भन्दै उनलाई घर पठाइदिन्छ। ती वृद्ध मानिस घर पुगेर हेर्दा त उनी छक्क पर्छन्। त्यहाँ एउटा नयाँ र राम्रो चिटिक्क परेको घर हुन्छ। ती दुवै बुढाबुढी धेरै खुसी हुन्छन्। तर ती वृद्ध महिला अझ धेरै कुराहरू माग्ने मनसायमा थिइन्। उनले आफ्नो पतिलाई अब हामीलाई अरू धेरै केही चाहिँदैन, जानुहोस् र अन्तिम पटक चौपाया जनावर र हाँस कुखुरा मागेर आउनुहोस् भन्छन्। ती वृद्ध मानिसले अनुरोध गरे अनुसार कागतीको वृक्षले यो इच्छा पनि पुरा गरिदिन्छ। अब त हामीलाई सबै थोक पुग्यो, अब अरू केही पनि चाहिँदैन भनेर खुसी हुँदै ती मानिसले भन्छन्। तर ती महिलाले खुरुक्क गएर पैसा माग्नुहोस् भनेर श्रीमानलाई कराउँछिन्। ती वृद्ध मान्छे फेरि जङ्गल गएर त्यो रुखसँग केही पैसा चाहियो भन्छन् र घर फर्किन्छन्। घरमा पुग्दा त उनी आफ्नी श्रीमतीले सुनको सिक्काको थुप्रो लगाएर गन्दै गरेको देख्छन्। ती महिलाले हामी धनी भयौँ भन्दै धनी मानिसलाई सम्पत्ति जोगाउन डर हुन्छ, हामीदेखि अरू मानिस डराउनु पर्छ, जानुहोस् र त्यस रुखसँग सुरक्षाको व्यवस्थाको लागि अनुरोध गर्नुहोस् भन्छन्। फेरि पनि त्यस कागतीको रुखले हुन्छ तपाईँ घर जानुहोस् भन्छ। नभन्दै केही सेना र प्रहरीका जवानहरूले उनीहरूको घरको सुरक्षा दिइरहेका देख्छन्। यति धेरै कुरा पाइसकेपछि पनि ती महिला सन्तुष्ट थिएनन्। उनले अब हामीलाई केही पनि चाहिँदैन, जानुहोस् गएर त्यो रुखलाई यो गाउँका मान्छेले हाम्रो लागि काम गरिदिउन् भनेर आउनुहोस् भनेर आफ्नो बुढालाई पठाइन्। ती बुढा मानिस फेरि पनि जङ्गल गएर मेरी श्रीमतीको इच्छा पुरा गरिदिनुहोस् भने। यो सुनेर त्यो कागतीको रुख एकछिन शान्त भयो र तपाईँ घर जानुहोस् वृद्ध मानिस, म तपाईँको एउटा अन्तिम इच्छा पुरा गरिदिन्छु भन्छ। तर जब ती मानिस आफ्नो घर भएको ठाउँमा पुग्छन्, त्यहाँ त घोडा, गाडा, नयाँ घर, पैसा केही पनि थिएनन्। आफ्नो पुरानो भत्किन लागेको झुपडी थियो अनि त्यसको छेउमा ती वृद्ध महिला। यसरी यस पाठले हामीलाई थोरै सम्पत्तिमा नै चित्त बुझाउनु पर्छ, धेरै ठुलो कुराको चाहना गर्नु हुँदैन। मानिसका चाहना एकपछि अर्को गर्दै थपिँदै जान्छन्। मान्छेको लोभ लालचको कुनै सीमा हुँदैन। अति महत्वाकांक्षाले मानिसलाई विनाशतिर लैजान्छ भन्ने कुराको सन्देश दिएको छ। हवस् त, तपाईँलाई यो पाठ कस्तो लाग्यो? मन पर्यो भने एक लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र साथै यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। धन्यवाद।